कोरोना महामारीको जोखिम कायमै रहेका कारण काठमाडौँ जिल्लामा लगाएको निषेधाज्ञा थप 15 दिन लम्ब्याउने निर्णय भएको छ। यसअघि जारी भएको लकडाउनको समय सकिँदै लाग्दा जिल्ला प्रशासन कार्यालयले समय थप्ने निर्णय गरेको हो। सोमबार बसेको जिल्ला कोभिड सङ्घ व्यवस्थापन केन्द्र DCCMC काठमाडौँको बैठकले कडाइका साथ निषेधाज्ञाको अवधि लम्ब्याउने निर्णय गरेको हो। जारी निषेधाज्ञा 29 गते सकिँदैछ। कोरोनाका कारण अहिले देशमा अधिकांश जिल्लाहरूमा निषेधाज्ञा गरिएको छ। कुनै जिल्लामा दोस्रोदेखि तेस्रो पटकसम्म निषेधाज्ञा थपिएको छ। काठमाडौँ उपत्यका लगायत 69वटा जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। बाँकेमा वैशाख 13 गतेबाट निषेधाज्ञा सुरु भएको थियो। त्यसपछि अन्य जिल्लाहरूमा पनि निषेधाज्ञा थपिँदै गयो। गृह मन्त्रालयका अनुसार सोमबार बिहान 10 बजेसम्म 69वटा जिल्लामा आंशिक र पूर्ण रूपमा निषेधाज्ञा गरिएको छ। ओखलढुङ्गा र रसुवा पाँचथरमा आज रातिबाट निषेधाज्ञा जारी गरिएको छ। मनाङ, मुस्ताङ, सोलुखुम्बु सहित 8 जिल्लाहरूमा भने निषेधाज्ञा लगाइएको छैन। पछिल्लो समय देशभर कोरोना संक्रमणको संख्या ह्वात्तै बढेको छ। दैनिक 8,000 भन्दा बढी संक्रमित थपिएका छन्। मृत्युदर पनि बढेर गएको छ। अस्पताल र अक्सिजन अभाव हुँदा संक्रमितले सहजै उपचार पाएका छैनन्।